जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नु जति सक्नुहुन्छ, भिडियोलाई सेयर गर्नु अनि कमेन्ट हालेलुया भनेर कमेन्ट गर्न सक्नुहुन्छ। फेरि अर्को कमेन्टमा आफ्नो प्रार्थना विषय पनि राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि जे भन्छ प्रार्थना विषय पठाउनु, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, आज हामी वचनतिर जानेछौँ। अनि आजको वचनको टपिक छ मेरो प्रियहरू, नयाँ सालमा नयाँ आशिषहरू है, अथवा नयाँ कामहरू। आमेन। यो नयाँ साल 2082 नजिक छ अब। अनि 2082 यदि हामी चम्किन चाहन्छौँ, नयाँ सालमा हामी यदि नयाँ हुन चाहन्छौँ भने, नयाँ आशिषका मूलहरू हामी बन्न चाहन्छौँ भने अब हाम्रो जीवन चाहिँ 2082 को लागि खुला छ। आमेन। यो 2082 प्रभुको आत्माले मलाई पहिले देखाउँदै हुनुहुन्थ्यो कि हाम्रो जीवनमा अब ठुल्ठुला गवाईहरू आउनेछन्। 2082 हामी ठुलो ठुलो गवाईहरूलाई देख्नेछौँ। 2082 हामी चाहिँ धेरैजनाको जीवनमा कामहरूलाई देख्नेछौँ भनेर। त्यो कारणले म तपाईँलाई भन्दैछु, आज तपाईँको जीवन येशूको नाउँमा नयाँ हुन गइरहेको छ। किनभने यशायाहको पुस्तक 43 अध्यायको 19 पदले के भन्छ मेरो प्रियहरू भन्दा, आज हाम्रो तिमीहरूको जीवनमा नयाँ काम हुनेछ। मरुभूमिमा उहाँले चाहिँ बाटो निकाल्नु हुनेछ, रुखो जमिनमा उहाँले खोला बगाउनु हुनेछ। मैले भन्न खोजेको कुरा, तपाईँको जीवनमा आज कुनै बाटो थिएन भने आज मरुभूमिमा बाटो निकाल्ने परमेश्वरले तपाईँको जीवनमा ती समस्याबाट निस्किने अथवा उम्किने बाटो दिनुहुनेछ येशू मसीहको सामर्थ्य नाउँमा। आमेन। अहिलेसम्म तपाईँको जीवनमा चाहिँ कुनै पनि मेरो प्रियहरू तपाईँहरूले पाउनुभएको थिएन भने अब परमेश्वरले तपाईँको जीवनलाई दिन, तपाईँको जीवनलाई बढाउन, तपाईँको जीवनलाई आशिषित तुल्याउन परमेश्वरले सक्नुहुन्छ। त्यही कारणले म तपाईँलाई के भन्दैछु भन्दा, आज तपाईँको जीवनबाट परमेश्वरको कामलाई मेरो प्रियहरू तपाईँले गर्नुहोस्। आज तपाईँको जीवनबाट परमेश्वरका ती कुराहरूलाई मेरो प्रियहरू तपाईँहरूले गर्नुहोस्। आज ती कुराहरूलाई मेरो प्रिय मेरो परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ भने आज तपाईँले त्यो कुरालाई रद्द गरेर मेरो खुदा जिउँदो हुनुहुन्छ भनेर मेरो प्रियहरू तपाईँले आज गर्न जरुरी हुन्छ। जब तपाईँले गर्नुहुन्छ परमेश्वरले पनि तपाईँको लागि गर्नुहुन्छ। त्यही कारण नयाँ काम आफ्नो जीवनमा हुँदैछ भन्ने कुरा अब तपाईँको जीवनमा हुनु पर्यो। तपाईँले भन्नु पर्यो, प्रभु तपाईँले मलाई भन्नुभएको छ हिब्रू 6:14 म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु। मलाई आशिष तपाईँले अब दिँदै हुनुहुन्छ, किनभने उत्पत्ति 12:2 पनि भन्छ फेरि म आशिषको मूल हो भनेर, येशूको नाउँमा म आशिषको मूल हो भनेर चाहिँ आफ्नो आशिषलाई लिने काम गर्नु पर्यो। सधैँभरि परमेश्वरलाई चाहिँ भनेर ल प्रभु है तपाईँको इच्छा छ भने, तपाईँको इच्छा छैन भने त्यस्तो होइन। परमेश्वरको इच्छा छ, त्यही कारणले परमेश्वरले तपाईँलाई चुन्नुभयो तपाईँलाई आशिषित गर्नको लागि। अब एउटा गर्लफ्रेन्ड बनाउन पाऊँ, एउटा बोयफ्रेन्ड बनाउन पाऊँ भनेर फाल्तु कुरा मागेर उ गर्नुहुन्छ अन्त यो राम्रो होइन, किनभने यो संसारिक कुरा भयो। अनि संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो पनि भन्छ। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, यस्ता कुराहरूले गर्दा यदि तपाईँ उ गर्नुभएको छ भने चाहिँ अब होइन, परमेश्वरले दिन पनि दिनुहुन्न। तर यदि तपाईँले परमेश्वरसँग असल कुरा अथवा सही कुरा माग्नु भएको छ भने आज यो कुराहरू हुन्छ मेरो प्रियहरू। आज चाहिँ जब तपाईँले परमेश्वरलाई भन्नुहुन्छ, स्वर्गतिर हात उचाल्नुहुन्छ, आज तपाईँको लागि जतिसुकै बन्द ढोका भए पनि आज तपाईँको लागि खोलिनेछ येशू मसीहको सामर्थ्य नाउँमा। 2082 साँच्चै नै तपाईँ नयाँबाट प्रवेश गर्नुहुनेछ येशूको नाममा। 2082 साँच्चै तपाईँको जीवन नयाँ हुनेछ येशूको नाममा। 2082 साँच्चै तपाईँ एउटा नयाँ आशिषलाई लिएर प्रवेश गर्नुहुनेछ। तपाईँको जीवनमा बेस्ट कुराहरू छिर्नेछन् येशू मसीहको सामर्थ्य नाउँमा। आमेन, आमेन, हालेलुया। त्यो कारणले मैले तपाईँलाई के भन्दैछु भन्दा, अब तपाईँले नयाँ सालमा कटनी गर्ने हो। सबैले भन्नुहोस्, जे भयो भयो, तर अब नयाँ सालमा कटनी गर्ने हो। आमेन। नयाँ सालमा कटनी प्रभुलाई भन्ने हो हामीले, अनि त्यो कुरालाई हामीले लिने हो। प्रभु तपाईँको वचनले भन्छ, मैले भने हो र तपाईँको वचनले भनेको कुरा हो। प्रभु मलाई दायाँ बायाँ केही थाहा छैन, तपाईँ येशू जिउँदो हुनुहुन्छ भन्ने कुरा मलाई थाहा, तपाईँ येशूले गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा मलाई, तपाईँ परमेश्वर जिउँदो हुनुहुन्छ, तपाईँमा असम्भव केही पनि छैन, तपाईँमा विश्वास गऱ्यो भने तपाईँ जहाँ जे जस्तो जुन बेला पनि गरिदिने परमेश्वर हुनुहुन्छ, म विश्वास गर्छु भनेर तपाईँले परमेश्वरलाई त्यो कुरा जब गर्नुहुन्छ, प्रभुले तपाईँको द्वारलाई खोल्नुहुन्छ, प्रभुले तपाईँको जीवनलाई बनाउनुहुन्छ, प्रभुले तपाईँको जीवनलाई नयाँ गरी सृजिनुहुन्छ। मेरो प्रियहरू, मैले भन्न खोजेको कुरा के छ भन्दा, आज त्यो कुरालाई लिने काम गर्नुहोस्, आज त्यो कुरालाई गर्ने काम गर्नुहोस्। प्रभु जिउँदो हुनुहुन्छ, उहाँमा असम्भव त केही पनि छैन कि, जस्ट विश्वासले गर्ने कुरा हो है। त्यो कारणले परमेश्वरमा जब तपाईँ भरोसा गर्नुहुन्छ, परमेश्वरले तपाईँको द्वारहरूलाई खोल्नुहुन्छ, परमेश्वरले तपाईँका कामहरूलाई गर्नुहुन्छ।
त्यही कारणले मैले तपाईँलाई आज के सिकाउँदैछु मेरो प्रियहरू भन्दा, नयाँ सालमा जब तपाईँ चाहिँ आफ्नो जीवनलाई नयाँ बनाउनुहुन्छ, नयाँ सालमा जब तपाईँ चाहिँ आफ्नो जीवनलाई नयाँ सोच्नुहुन्छ, प्रभुको आत्माले त्यहाँ काम गर्नुहुन्छ। प्रभुको आत्माले तपाईँलाई नयाँ बनाएर तपाईँको जीवनलाई नै परिवर्तन गरिदिनु हुनेछ। त्यो कारणले आफ्नो जीवनलाई नयाँ सोच्नुहोस्, अब आफ्नो जीवनलाई नयाँ सोच्न थाल्नुहोस्। तपाईँको जीवनमा प्रभुको कति ठुल्ठुला आशिषहरू आउँदैछन् भन्ने कुरा तपाईँले कल्पना पनि गर्नुभएको छैन है। तर रियल कुरा भन्दैछु, रियल कुरा, the blessings is coming. आमेन। त्यही कारणले मैले तपाईँलाई के भन्छु भन्दा, आफ्नो जीवनलाई नयाँ बनाउनुहोस् यो नयाँ सालमा। 2082 नजिक छ, निर्णय अहिले लिनुहोस्। भन्नुहोस्, प्रभु म मेरो जीवनलाई अब आजदेखि नयाँ बनाउने छु। म मेरो जीवनमा जे पनि घटीकमी छ ममा, ती सबै घटीकमीलाई म आज फालिदिनेछु। ती सबै कुराहरूलाई म आज मेरो जीवनदेखि म रद्द गरेर मिल्काइदिनेछु। मेरो जीवनलाई तपाईँले नयाँ बनाउनुहोस्, मेरो जीवनलाई तपाईँले नयाँ गरी आशिषित गर्नुहोस्, मेरो जीवनलाई नयाँ गरी सृजिनुहोस् प्रभु। मेरो जीवनमा तपाईँको हातमा सुम्पिन्छु भनेर आजदेखि तपाईँको जीवनलाई परमेश्वर सुम्पिन सुरु गर्नुहोस्। केही समयमै, केही समयमै, केही समयमै तपाईँले आफ्नो जीवनमा ठुलो परिवर्तन भएको महसुस गर्नुहुन्छ है। आफ्नो जीवनलाई नयाँ भएको देख्न चाहनुहुन्छ भने सोचलाई बदल्नुहोस्। अब यस्ता कुराहरू थुप्रै छन्, म तपाईँलाई सिकाउन थालेँ भने धेरै हुन्छ। त्यो कारणले चाहिँ मैले तपाईँलाई एउटा कुरा के भन्छु भन्दा, जीवन परिवर्तन गर्नको लागि वचन पनि हुन त अब त्यही अनुसारको छ, सबै कुरा आफ्नो ठाउँमा छन्, तर जस आफ्नो जीवनलाई परिवर्तन चाहिँ गर्नै पर्छ। जुनसुकै हालतमा होस्, जुनसुकै कन्डिसनमा होस्, जुनसुकै कुरामा किन नहोस्, यदि तपाईँले आफ्नो लाइफलाई चेन्ज गर्नु भएन, तपाईँले आफ्नो लाइफलाई परिवर्तन गर्नु भएन, तपाईँ जस्ताको तस्तै हुनुहुन्छ, 1% पनि अथवा 1%, 1% पनि तपाईँको लाइफमा कुनै चेन्जेस देखिएको छैन भने यो डेन्जर जोन हो। डेन्जर जोन भन्छ क्या है। यसले के हुन्छ भन्दा तपाईँलाई हानितिर लान्छ मेरो प्रियहरू, तपाईँको जीवनलाई बर्बादीतिर धकाल्छ, तपाईँको जीवनलाई सही प्रकारले हिँड्न दिइरहँदैन। अनि हामी सबैजना आज लट्किने त्यहीँ हो है, आफ्नो जीवनलाई परिवर्तन गर्न नसकेर। जीवन परिवर्तन गर्न पर्यो, सुधार्न पर्यो। आफूले गर्न नहुने कुराहरू गर्न भएन, गर्न हुने कुराहरू मात्रै गरेर प्रभुको आज्ञालाई पालना गर्दै, प्रभुको वचनलाई हेर्दै अगाडि बढ्दै ती कुराहरूमा जब हामी लाग्छौँ, परमेश्वरले पनि ढोका खोल्ने हो। जब यो कुरा तपाईँले बुझ्नुहुन्छ नि, तपाईँको लाइफ सेम रहन्न यीशुको नाम, तपाईँको लाइफ सेम रहन्न यीशुको नाममा। तपाईँको लाइफ बदलिन्छ, तपाईँ बदलिनुहुन्छ, तपाईँको जीवन नयाँ हुन्छ, नयाँ आशिषहरू, नयाँ कामहरू तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। त्यो कारणले नयाँ बन्न सिक्नुहोस्, परिवर्तन गर्नुहोस् आफ्नो जीवनलाई यीशुको नाम। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। प्रार्थनामा जानुभन्दा अगाडि तपाईँलाई थाहा छँदैछ, पोखरामा हामी जमिन लिएर चर्च बनाउने हो। त्यो कारणले सबैले हृदय खोल्नु होला कृपया है। म हृदयदेखि तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ हृदयदेखि हृदय खोल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यो कारणले तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। आर्थिकमा तपाईँले पठाउने इच्छा छ भने तपाईँले चाहिँ स्क्रिनमा हाम्रो वाट्सएप नम्बर आउँछ, त्यसलाई लिएर अथवा फोनमा पनि आउँछ, फोन नम्बर पनि आउँछ, तपाईँले त्यसलाई पनि लिएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि अर्को कुरा, तपाईँको जीवनमा अहिलेसम्म पनि समस्या हल भएको छैन, बिमारी हटेको छैन भने तपाईँ एउटा अभिषेक जनसँग कनेक्सनमा रहन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई भाँच्ने काम गर्छ। अनि अभिषेक जनसँग कनेक्सनमा रहेर पार्टनरसिप गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कारणले यदि तपाईँहरूमध्ये कोही अभिषेक जनसँग कनेक्सनमा रहेर अथवा पार्टनरसिपमा जोइन हुन हामीसँग तपाईँ जोडिन चाहनुहुन्छ, पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने खासै केही ठुलो कुरो होइन, सानो कुरा हो। तपाईँले जस्ट के हो बुझ्नुभएको छैन भने पनि बुझ्न सक्नुहुन्छ, बुझेर अनि तपाईँ चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँ जब अभिषेकसँग जोडिनुहुन्छ त्यहाँनिर के हुन्छ भन्दा तपाईँको लागि प्रार्थना पनि हुन्छ अनि हामी प्रार्थना पनि गर्छौँ। त्यसपछि तपाईँको जीवनमा समस्याहरू हल नहुने चान्सै हुँदैन है। तपाईँ त्यस्तै पऱ्यो भने हामी तपाईँलाई पर्सनली भेटेर पनि प्रार्थना गरिदिन्छौँ। त्यसले गर्दा के हुन्छ भन्दा प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यही पनि खासै त्यो भेट्न पनि पर्छु भन्ने छैन, जस्ट तपाईँ हामीसँग कनेक्सनमा भएपछि परमेश्वरले काम त्यसै पनि गर्नुहुन्छ है। त्यो कारणले तपाईँ हामीसँग जोडिन पनि सक्नुहुन्छ, जोडिएर तपाईँले आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा, जुम मिटिङ पनि भइरहेको हुन्छ हाम्रो शुक्रबार 7:30 बजे डिडी फायरमा लाइभ पनि हाम्रो भइरहेको हुन्छ, तपाईँ त्यहाँ पनि जोड्न सक्नुहुन्छ। हुन्छ, हामी प्रार्थनामा जानेछौँ, सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु।
परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकजनाले आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। नासरतका येशू ख्रिस्टको नाममा म आज प्रार्थना गर्छु यिनीहरूको लागि। ओ प्रभु, यिनीहरूको बिमारी यिनीहरूलाई छोडेर जाओस्। कमान्ड गर्छु हरेक बिमारीहरू जली जाउन् पवित्र आत्माको आगोले फायर, जली जाउन् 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 आगोले फायर, येशूको नाममा फायर, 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 येशूको नाममा फायर। जाओ जाओ जाओ, हरेक बिमारी हाल्नु, बिमारी हाल्ने जाओ जाओ जाओ, बिमारी हाल्ने जाओ। लेखिएको छ येशूले हाम्रो दुर्बलता र रोगलाई उठाइलानु भएको छ। मत्ती 8:17 भन्छ, फट बिमारीहरू डरिजा। पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। पवित्र आत्माको आगोले म आज डढिजाने आज्ञा गर्छु। पवित्र आत्माको आगोले आज हरेक बिमारीहरू भस्म भइजाउन्, फायरले जाउन्, फायरले जाउन्, जाओ जाओ जाओ। हर बिमारीहरू लेखिएको छ येशूले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। हरेक बिमारीहरू जाओ, सुगर, बिपी, ओ कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी जाओ येशूको नाममा, येशूको नाउँमा। हरेक क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी जाओ येशू ख्रिस्टको नाउँमा। पाइल्स बिमारीहरू जाओ येशू ख्रिस्टको नाउँमा। निमोनियाका बिमारीहरू, टाइफोइड, जन्डिस, ओ मलेरिया, टाइफोइडहरू, डेङ्गुहरू येशूको नाममा जाओ येशू ख्रिस्टको नाममा। जाओ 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 जाओ। ज्वरो, रुवा खोकीहरू जाओ येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी, ढाड दुख्ने, पेट दुख्ने, शरीर दुख्ने, ओ महिनामारी हुँदा पेट दुख्ने, ओ जाओ जाओ जाओ। महिनामारी हुँदा ओ गर्भ बन्द छ, खुली जा येशूको नाममा, येशूको नाममा। नर्मल डेलिभरी होस्, गर्भ सुरक्षित होस् येशूको नाममा। अहिले राइट now piles बिमारीहरू जाओ, पत्थरी बिमारीहरू जाओ येशू ख्रिस्टको नाउँमा। ओ पाठेघरमा भएको समस्याहरू, पित्तथलीमा भएको समस्याहरू जाओ। रे गादा नामा साका नागा नामा साका लबा रे गाना मासा ला मन्दा रबा यामा साका था नाखा नागा नागा ना मन्दा लबा या मन्दा ना बल साका था रबा या बलको लोको तो डबो। Fire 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 fire, बिमारीमाथि fire, रोगमाथि fire, समस्यामाथि fire, जाओ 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 जाओ। अरू बिमारीहरू जाओ येशूको नाममा। प्यारालाइसिस बिमारी फक येशूको नाममा। व्हिलचेयरमा छन् उठेर हिँड्नु येशूको नाममा। बेडमा छन् उठेर हिँड्नु येशूको नाममा। हर प्यारालाइसिसको अट्याकहरू फायर फक येशूको नाउँमा। जाओ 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 जाओ। कमान्ड गर्छु आज मुटुको बिमारी फक येशूको नाममा। ब्रेन ट्युमर जाओ येशूको नाममा। ट्युमरको बिमारीहरू जाओ, घाँटीको समस्या जाओ, टन्सिल बिमारी जाओ येशूको नाममा, येशूको नाममा। माइग्रेनको बिमारी फक येशूको नाउँमा। डिप्रेसनको बिमारी, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारीहरू फक येशूको नाममा। पागलपन्थीको आत्माहरू फक, सपना नराम्रो देख्ने जाओ येशूको नाउँमा। ओ किडनीमा बिमारीहरू छन् जाओ, फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा, येशूको नाममा। रे दे रे बे से के आ मा हो लो बो सो ने रे बे सा खा था नामा रे गा दा नामा सा खा नामा सा ला था मा लो ली या मा से के ले बे थे। म प्रार्थना गर्छु अहिले नै बुढाबुढीमा परिवारमा झैझगडाहरू खत्तम होस्, अशान्ति खत्तम होस्, मेल मिलापको आत्मा आओस् आज येशूको नाउँमा, येशूको नाउँमा। हर एलर्जीहरू जाओ, स्किन एलर्जी इन्फेक्सनहरू जाओ येशूको नाउँमा। ओ म प्रार्थना गर्छु अहिले राइट now रे दे रे बिया मा सा था ना गा ना गाला। म प्रार्थना गर्छु प्रभु परिवारमा शान्ति र अनुग्रह आओस्, परिवारमा शान्ति र अनुग्रह आओस् येशूको नाममा। जाओ येशूको नाममा, जाओ येशूको नाममा, जाओ येशूको नाममा। Fire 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 fire. ओ बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति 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 मिलोस्। ओ रिना लाबा साखना रबा नेरे खेले नेरे बेसेखे। ओ जाओ जाओ जाओ, बिमारीहरू रोगहरू, ओ भिजा लागोस्, देश विदेश जाउन्, बेस्ट कन्ट्रिजमा आज येशू मसीहको सामर्थ्य नाउँमा। ओ जबहरू मिलोस् आज येशू मसीहको सामर्थ्य नाउँमा। हरेक जबले, गभर्मेन्ट जबले आशिषित भइजाउन् येशू मसीहको सामर्थ्य नाउँमा। भिजाहरू लागेको छैन, लागोस् येशू मसीहको सामर्थ्य नाउँमा। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस् आज येशू मसीहको सामर्थ्य नाउँमा। रेसे हान्दोलोबो सपनाहरूमा ओ मेरो प्रभु उन्नति भएको देखुन् र रियलमै उन्नति भइजाउन् आज येशूको नाउँमा। हरेक ऋणहरू क्लियर होस् आज येशू मसीहको सामर्थ्य नाउँमा। हरेक फसेका पैसाहरू आउन् आज येशू मसीहको सामर्थ्य नाउँमा। ओ हरेकको मेरो परमेश्वर म प्रार्थना गर्छु गरिबीको श्रापहरू तोडिएर तपाईँको गरिबीले धनी भइजाउन् येशू मसीहको सामर्थ्य नाउँमा। आउट हर नसाका ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु विभिन्न किसिमका सेवनहरू गर्ने नसालु पदार्थबाट आजाद भइजाउन् आज फ्री येशूको नाममा, येशूको नाममा। हरेक जीवनमा म छुटकारा बोल्छु। ओ गुप्त अङ्गमा भएका बिमारीहरू फक येशू ख्रिस्टको जीवित नाउँमा म प्रार्थना गर्छु। अन्धोपनको बिमारी फक, आँखाको समस्याहरू जाओ येशूको नाममा। बहिरोपनको बिमारी जाओ येशूको नाममा। गुङ्गोपनको बिमारी जाओ येशूको नाममा। जाओ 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 जा रेगे दे बेसाका फायर रामा सोलो थो नोमो सेके। धन्यवाद धन्यवाद धन्यवाद। हरेकलाई चङ्गाई छुटकारा दिएर बन्धन तोडेर आशिषित गर्नुभयो। धन्यवाद धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु। उचालिनु धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, त्यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। कुनै विषय छ भने पनि हामीलाई भन्न सक्नुहुन्छ कमेन्ट्समा, हामी त्यसमा पनि हेरेर तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा अघि नै मैले भनिहालेँ, अभिषेकसँग कनेक्सनमा हुन जरुरी छ। जस्तो तपाईँलाई लाग्छ जीवनमा केही परिवर्तन छैन, म अभिषेकसँग कनेक्सनमा भएर पार्टनरसिप गरेर म अगाडि बढ्यो भने मेरो जीवनमा सुधार होला, तपाईँलाई त्यस्तो फिल हुन्छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँलाई जोड्नेछौँ। अनि के हो के हो कसो हो बुझ्नु छ भने पनि तपाईँ बुझ्न सक्नुहुन्छ है। बुझेर अनि त्यसपछि तपाईँ जोडिन सक्नुहुन्छ। जोडिनु, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जोडिनुहरूको लागि हामी प्रार्थना गर्नेछौँ, प्रभुले काम गर्नुहुनेछ। अनि यी दिनमा डेलिभरेन्स मिटिङ पनि हाम्रो चर्चमा भइरहेछ। छुटकाराको हप्ता भन्छ यसलाई होइन। छुटकाराको लागि हिलिङ क्रुसेड जस्तै हाम्रो प्रार्थना चलिरहेछ। वैशाख महिना भइरभरि चल्छ, चैत महिनाभरि वैशाख महिनाभरि चलिरहेको हुन्छ। हरेक शनिबार तपाईँ आउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनु। यसलाई छुटकाराको हप्ता भन्छ है, छुटकारा हप्ता हुन्छ। प्रार्थना विषय केही छ भने प्रार्थना पठाउनु होला, अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। कमेन्ट्समा आफ्नो विषयहरू पहिला हालेलुया लेखेर कमेन्ट गर्ने, अनि पछि फेरि तपाईँले चाहिँ आफ्नो प्रार्थना विषय लेखेर पनि आफ्नो कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, अथवा वाट्सएपमा फोन गरेर पनि तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ, हाम्रो चर्चमा आउने इच्छा छ, म आउँछु जस्तो तपाईँलाई लाग्छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँ आउन सक्नुहुन्छ, हाम्रो चर्चमा स्वागत छ है। तपाईँ आएर भेला हुन सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।